आम नागरिकको आर्थिक स्तर र जीवनशैलीले नगरपालिकाको विकास र समृद्धि मापन गर्दछ। अधिकांश स्थानीय सरकारले आफ्ना नागरिकको आर्थिक स्तर सुधार गर्न विभिन्न योजना तथा कार्यक्रम ल्याइरहेका छन्। कतै आशातीत सुधार आएको छ भने कतै चुनौती समेत देखिएको छ। कनकाई नगरपालिका पनि कृषि, पशुपालन र उद्यमशीलता मार्फत नागरिकको आर्थिक जीवनस्तर सुधार गर्दै नगरकै आर्थिक अवस्था बलियो बनाउन लागि परेको एउटा नगरपालिका हो। कन्काईको स्थानीय सरकारले नागरिकलाई व्यावसायिक र उद्यमशील बनाउन विभिन्न खालका आकर्षक कार्यक्रमहरू ल्याएको छ।
धान निर्यातको अवस्थामा छौँ, मकै निर्यातको अवस्थामा छौँ, कुखुरामा हामी लगभग आत्मनिर्भर अवस्थामा छौँ। त्यसै गरेर चाहिँ निर्यातै हुन्छ कुखुराको कुराहरू समेत पनि, अन्डामा पनि हामी आत्मनिर्भर छौँ, दुधमा लगभग हामी आत्मनिर्भर छौँ र विशेष गरेर सब तरकारीमा अहिले पनि हामी आत्मनिर्भर हुन सकेका छैनौँ, त्यो दिशातिर हामी लागिरहेका छौँ। यसरी मासुजन्य कुराहरूमा पनि अब हामी विशेष गरेर खसीको कुराहरूमा पनि हामीले पकेट एरियाहरू विस्तार गरेर त्यसलाई पनि हामीले अगाडि बढाइराखेका छौँ र यसरी तेलहनको पनि हामीले बालीलाई चाहिँ त्यसलाई प्रमोसन गरिराखेका छौँ। यसरी हामीले बिस्तारै हामी धेरै कुरामा चाहिँ आफूले आत्मनिर्भर बन्दै चाहिँ त्यसलाई चाहिँ निर्यातको अवस्थामा गइराखेका छौँ र त्योसँगै अहिले भर्खरै हामीले एउटा कार्यक्रमहरू चाहिँ सुरुवात गरेका छौँ। विशेष गरेर महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्दै चाहिँ मतलब कृषिमा कृषि विशेष गरेर दुग्धजन्य उत्पादनको कुराहरू, मासुजन्य उत्पादनको कुराहरू र तरकारीजन्य चाहिँ तरकारी तथा फलफुलजन्य उत्पादनको कुराहरूमा अहिले महिला सहभागितामा कृषिमा आमूल परिवर्तन गर्ने गरी चाहिँ हामीले कनकाई नगरपालिका हेफर नेपाल भन्ने एउटा प्रोजेक्ट छ, जसमा कनकाई नगरपालिकाको चाहिँ विशेष लगानी र चाहिँ विशेष गरेर यो कर्मचारी लगायतको क्षेत्रमा चाहिँ हेफर नेपालको चाहिँ लगानी हुने गरी हामीले एउटा यो कृषिको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र अहिले कन्काईमा हामीले कृषि बजारको निर्माण गर्ने टेन्डर भइसकेको छ। यसरी व्यवस्थित ढङ्गले कृषिको बजार पनि हामी बनाउँदैछौँ।
कृषिमा आश्रित परिवार वा नागरिकलाई मात्रै होइन, अन्य पेसा व्यवसायमा लागेका, विदेशबाट फर्किएका तथा बेरोजगार रहेकाहरूलाई लक्षित गर्दै नगरपालिकाले कृषि, पशुपालन लगायतका क्षेत्रमा व्यावसायिक ढङ्गले लाग्ने वातावरणका निम्ति तालिम, औजार उपकरण वितरण साथै आर्थिक सहायता समेत प्रदान गर्दै आएको छ। जस अन्तर्गत कृषिमा नागरिकको व्यावसायिक सहभागिताका लागि कृषि सामग्री तथा औजार खरिदमा 50% अनुदान दिने गरिएको छ भने कृषि सम्बन्धी आवश्यकीय तालिम, मल, बिउ, विषादी वितरण, माटो परीक्षण आदिमा निरन्तर सहयोग उपलब्ध गराउँदै आएको छ। यस्तै कृषि उत्पादनको व्यवस्थित बजारीकरणका लागि विभिन्न स्थानमा कृषि उपज सङ्कलन केन्द्र, व्यावसायिक भवनहरू, शीत भण्डार लगायतको व्यवस्था मिलाइएको छ। नगरपालिकाको उपस्थिति र सहयोगले नागरिकहरू कृषि कर्मलाई व्यावसायिक रूपमा अघि बढाउन थालेका छन्। सिंचाईको पर्याप्त उपलब्धता र व्यवस्थापनमा पनि कन्काईमा थुप्रै काम भइरहेका छन्। भूमिगत सिंचाई आयोजना निर्माणका लागि अनुदानमा बोरिङ तथा अन्य विभिन्न उपकरण तथा प्रविधिहरू नगरपालिकाले उपलब्ध गराएको छ। सम्पूर्ण नगरवासीलाई कृषिमा आत्मनिर्भर बन्न प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रम गर्ने गरिएको छ।
हामीले कृषिलाई पनि हामीले मध्यनजर गरेर जो किसानहरूको एउटा हामीले यो सिँचाइको अभाव भएको थियो, सिँचाइ पानी सुविधा खेतमा नपुगेको ठाउँमा चाहिँ हामीले सिँचाइ मोटरहरू हाम्रो कार्यकालमा चाहिँ वितरण गरेका छौँ। यसले चाहिँ किसानहरूलाई चाहिँ कृषिमा चाहिँ यसले निकै फाइदा पुगेको हामीले महसुस गरेका छौँ।
हामीले करिबन 100वटा जति पानी तान्ने मोटरहरू अनि दुई तिनवटा हामीले डिप बोरिङहरू अनि लगभग कुखुराका खोरहरू हामीले 50वटा जति, बाख्राका खोरहरू 50वटा जति, सुँगुरका खोरहरू 150वटा जति र गाईका गोठहरू 80-90वटा जति निर्माण गरेका छौँ।
समयमा हामीले चाहिँ किसानलाई प्रत्यक्ष मलहरू उपलब्ध गर्न सकेका छैनौँ अहिले पनि। तर पनि अब आउने दिनमा चाहिँ हामीलाई लाग्छ, आउने दिनमा यदि हामी निर्वाचित भएर हामी आयौँ भने पनि होइन, हाम्रो साथीहरू आयो भने पनि यसलाई चाहिँ पक्का प्राथमिकता दिनुहुन्छ भन्ने कुरा राखेको छ।
नगरलाई विषादीरहित र अर्ग्यानिक उत्पादनको नगर बनाउन समेत नगरपालिका प्रयासरत छ। यसका लागि विभिन्न तालिम तथा सहयोग प्रदान गरिँदै आएको छ। कृषि उत्पादनको सम्भावनाका आधारमा ओडाहरूलाई पकेट क्षेत्रका रूपमा विकास गरिँदैछ। जस अन्तर्गत वडा नम्बर 5 र 6 लाई मकै पकेट क्षेत्र, वडा नम्बर 6लाई माछा पकेट क्षेत्र, वडा नम्बर 3 र 7लाई तरकारी पकेट क्षेत्र, वडा नम्बर 2, 3 र 4 का केही क्षेत्रलाई मौरी पालन पकेट क्षेत्र, वडा नम्बर 1, 2 र 4लाई पशुपन्छी तथा तरकारी पकेट क्षेत्र, वडा नम्बर 8लाई धान पकेट क्षेत्र र वडा नम्बर 9लाई धान र माछा पकेट क्षेत्रका रूपमा विकास गर्ने योजना नगरपालिकाले बनाएको छ। यस्तै पशुपालन व्यवसायमा लाग्ने उद्यमशील नागरिकको संख्या पनि उल्लेख्य छ कनकाई नगरपालिकामा। व्यावसायिक रूपमा गाई भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन लगायतमा कन्काईका नागरिक उत्साहजनक तवरले लागि परेका छन्।
10 वर्षको लागि लिजमा ल्याएको छु। यो मैले वर्षको 50,000 लिजमा लिएको हो। गर्दा मैले लगभग 5 लाख रुपियाँ तिर्नुपर्छ यसको 10 वर्षको। अनि यसमा बङ्गुर लगाएको चाहिँ मैले ठ्याक्कै 1 वर्ष भयो। पुसको 20 गते मैले रेशमी फार्मबाट 12वटा बच्चा उठाएको थिएँ, 16वटा उठाएको थिएँ। त्यसमा तपाईँको कटिङको थियो 4-5वटा, त्यो चाहिँ निकालिहालेँ। लगभग 1.25 लाख 1.5 लाख रुपियाँमा निकालेँ त्यो चाहिँ। बाँकी सबै माउको लागि मैले भनौँ न बच्चा उत्पादनको लागि यहाँ सुरु गरेको छु। जे होस् राम्रै छ अहिलेसम्म चाहिँ सन्तुष्टि नै छु।
व्यवसायमा हुन सक्ने क्षति र जोखिम न्यूनीकरणलाई ध्यानमा राख्दै यस नगरपालिकाले कृषि र पशु बीमा कार्यक्रम समेत लागू गरेको छ। उद्योग, वाणिज्य, सहकारी तथा वित्तीय क्षेत्रतर्फ कनकाई नगरपालिकाले थुप्रै उपलब्धि प्राप्त गरेको छ। व्यवसायहरूलाई सहज तवरले कानून र करको दायरामा ल्याई व्यवस्थित गर्ने काम गरिएको छ। कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरणलाई ध्यानमा राख्दै र व्यावसायिक पशुपालन व्यवसायलाई प्रवर्धन गर्दै कनकाई नगरपालिका कृषि र पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ अघि बढिरहेको छ।